नमस्कार, म अहिले महोत्तरी जिल्लाको बर्दिवास नगरपालिका 1 स्थित धुर्मुस–सुन्तली फाउन्डेसनद्वारा निर्मित एकीकृत मुसहर बस्तीमा छु। यो बस्ती करिब 3 महिना अगाडि धुर्मुस–सुन्तली फाउन्डेसनका संस्थापकद्वय सीताराम कट्टेल धुर्मुस र कुञ्जना घिमिरे सुन्तलीले सुरु गर्नुभएको र 3 महिनामै यो बस्ती करिब करिब यो निर्माण पुरा भइसकेको छ र भोलि औपचारिक रूपमा हस्तान्तरण गरिँदैछ। हस्तान्तरण गर्नु केही घण्टा अगाडि म फाउन्डेसनका संस्थापक यो बस्तीका अभियन्ता सीताराम कट्टेल धुर्मुससँग छु। सम्पूर्ण ई कान्तिपुर हेरिरहनुभएका सम्पूर्ण दर्शकहरूलाई म स्वागत गर्न चाहन्छु। स्वागत छ सीतारामजी तपाईँलाई।
धन्यवाद, नमस्ते। यी कान्तिपुर हेरिरहनुभएका सम्पूर्ण दर्शक महानुभावहरूमा हृदयदेखि नै नमस्कार भन्न चाहन्छु।
तपाईँले छोटो समयमै यति सुन्दर बस्ती निर्माण गर्नुभएको छ। यो बस्ती निर्माण गर्ने सोच तपाईँलाई कहाँबाट आयो?
अब एक त हामी एकीकृत बस्ती विकास अन्तर्गत नै काम गर्दै अगाडि बढेका थियौँ। दुईटा बस्ती निर्माण गरिसकेपछि देशको बदलिँदो राजनीतिक परिस्थितिले छिया छिया भएको हाम्रो समाजलाई नजिकबाट निहालेँ मैले र एउटा सद्भावको लागि काम गर्न आवश्यक पनि ठानियो र त्यो सद्भाव सँगसँगै मानवताका लागि काम गर्न अति आवश्यक देखियो। र यहाँभित्रको जुन पीडा हामीले गत वर्ष देखेका थियौँ, नजिकबाट निहाल्दाखेरि साँच्चीकै पीडा थियो। यो भित्र धेरै पीडाका कथाहरू छन् र हामीले प्रत्यक्ष आँखाले जुन दृश्य देखेका थियौँ त्यसले हामीलाई एकदमै हट टच गरेको थियो। र दुईटा बस्ती बनाइसकेपछि हिमाली जिल्ला सिन्धुपाल्चोकमा बस्ती विकास भयो, पहाडी जिल्ला काभ्रेमा भयो र एकपटक तराईमा काम गरौँ र एउटा राष्ट्रिय सद्भाव र एकताको सन्देश दिउँ भन्ने मनमा लाग्यो। त्यही विचारले, त्यही कन्सेप्टले हिमाल पहाड र तराईलाई जोड्नका लागि हामीले यो बस्ती बनाएका हौँ। खास
यो एकदमै छोटो समयमा तपाईँले यो बस्ती निर्माण पुरा गर्नुभएको छ। बस्ती निर्माण गर्दा तपाईँले के कस्ता समस्याहरू, के कस्ता अभावहरू बेहोर्नुभयो? किनभने तपाईँले अघिल्ला दुई बस्तीहरू निर्माण भन्दा यो बस्ती निर्माणमा केही आर्थिक कठिनाइहरू बिचमा भोग्नुभयो, तथापि यो अहिलेसम्म चाहिँ समाधान भइसकेको छ। के कस्ता समस्याहरू भोग्नुभयो?
अब एकातिर त अब आर्थिक चिजको कुरा पनि नै थियो, जटिलै थियो, तर कन्फिडेन्स के थियो भने हामीसँग 1 करोड 3 लाख पैसा गिरामचौरको काम गर्दाको बचेको पैसा थियो होइन, त्यसले अलिकति हामीलाई कन्फिडेन्स त थियो नै। त्यो सँगसँगै अर्को चुनौतीको विषय के थियो भने अब एक त तराईमा हामी काम गर्दै थियौँ, जुनसुकै बेला चाहिँ राजनीतिक माहौल भड्किलो पनि बन्न सक्थ्यो, जसले यो परियोजनालाई त खासै भित्र रूपमा भड्किलो नबन्थ्यो होला, तर जहाँ जहाँबाट हामीले सामग्रीहरू खरिद, यहाँ चाहिँ नजिकै रेल आउँदैछ, रेलवे स्टेसन बन्दैछ, भोलि तिमीहरूको जग्गा चाहिँ दोब्बर तेब्बरमा जान्छ, अहिले जग्गा दिएर के गर्छौ भन्ने खालका एउटा प्रपकाण्डहरू पनि नबुनिएका थिएनन्। अब त्यो सँगसँगै के थियो भने हामीलाई छोटो समयमा परियोजना कम्प्लिट गर्नका लागि म्यानेजमेन्ट गुड गर्नुपर्ने थियो, रणनीति त्यस्तै अपनाउनु पर्ने थियो। एक दिन मात्रै मिस भयो भने हाम्रो धेरै चिज लस्ट हुन्थ्यो, किनभने यहाँ चाहिँ 300 भन्दा बढी मान्छेले दैनिक काम गर्नुहुन्थ्यो र 300 जना मान्छेले काम गर्दाखेरि अब यहाँ चाहिँ भोलिन्टियर केही ग्रुपदेखि बाहेक सबै चाहिँ पेमेन्ट अन्तर्गतको मिस्त्रीहरू हुनुहुन्थ्यो होइन, किनभने स्किल मेन पावरले मात्रै यति छोटो समयमा काम सम्पन्न गर्न सक्छ भन्ने भयो होइन। त्यो गर्दाखेरि हामी चाहिँ धेरै ठुलो क्षतिमा पनि जान सक्थ्यौँ, त्यसको पनि चिन्ता एकातिर छँदैन थियो। अर्को यहाँको समाजका यहाँका बच्चा बच्चीलाई विद्यालय पुर्याउनु एउटा चुनौतीको विषय नै थियो, जो अहिले रेगुलर विद्यालय जान्छन् र उनीहरूलाई मोटिभेसन, एकीकृत बस्ती विकास भनेको के हो त, यसको फाइदा के हो, यो त एउटा सबैलाई समान गर्ने अवधारणा हो र यो बाल वृद्धि विकास गर्ने पनि हो। आज यहाँका बालबालिकाहरूले ठुलो बाउको घर पनि उस्तै देखे, सानो बाउको पनि उस्तै देखे, सबैको घर समान भयो होइन। अब यी चिजहरू चाहिँ उहाँहरूको मस्तिष्कमा हालिदिनका लागि निकै चुनौतीका विषय थिए। त्यो सँगसँगै एकजना मान्छे मात्रै घाइते भइदियो, एकजना एउटा मात्रै संयन्त्रले चाहिँ काम गरेन, बिचमा गोटी अलिकति फरक भइदियो, नकारात्मक हिसाबमा चाहिँ अगाडि बढ्यो भनेदेखि सबै चिज गाह्रो थियो, तर संयोगवश राम्रो।
यो सुन्दर बस्तीमा कतिवटा घर छन् र यसका विशेषताहरू के छन्?
यो बस्तीमा चाहिँ एउटै कम्पाउन्डभित्र 50वटा घर छन् र यो अपाङ्ग मैत्री, बाल मैत्री र वातावरण मैत्री अवधारणा अन्तर्गत छ। एक घर, एक चर्पी, एक धारा, एक गार्डन, एक बगैँचा सहितको यो बस्ती हो। तर भित्र 3टा कोठा छन् तल र माथि 2टा कोठा बराबरको चोटा छ।
र एउटै डिजाइन एउटै रङ र गरेको छन्। यो एउटा युरोपियन स्टाइलको मोडालिटीमा यो बस्ती बनेको छ र बस्ती बाहिर 3टा घर बनाएका छौँ हामीले। 53वटा संरचना छन्। तीनटा घर किन भन्ने कुरामा चाहिँ यही बस्तीभित्र चाहिँ 3टा जाति हुनुहुन्थ्यो पहिला, सुनार, भुजेल र मगर। उहाँहरूलाई जग्गा साटफेर गरेर आफ्नै नाममा जग्गा चाहिँ उहाँहरूलाई लिँदेर चाहिँ हामीले बाहिर त्यो बनाएका छौँ। र यहाँ एउटा सामुदायिक भवन छ र एउटा भ्यू टावर छ। यो प्रमुख आकर्षणको केन्द्रबिन्दु र यो बस्तीको आम्दानीको मुख्य स्रोत हो। यो सशुल्क अन्तर्गत यहाँ चढेर चाहिँ यहाँको समितिमा को खातामा त्यो पैसा जान्छ र यो टिकटबाट चढिन्छ। र एउटा मन्दिर छ उहाँहरूको चाहिँ कल्चर झर्किने, उहाँहरूले पुजेको मन्दिर र एउटा चिल्ड्रेन पार्क छ, एउटा प्रतीक्षालय छ। उहाँहरूलाई जग्गा साटफेर गरेर आफ्नै नाममा जग्गा चाहिँ उहाँहरूलाई लिँदेर चाहिँ हामीले बाहिर त्यो बनाएका छौँ। र यहाँ एउटा सामुदायिक भवन छ र एउटा भ्यू टावर छ। यो प्रमुख आकर्षणको केन्द्रबिन्दु र यो बस्तीको आम्दानीको मुख्य स्रोत हो। यो सशुल्क अन्तर्गत यहाँ चढेर चाहिँ यहाँको समितिमा को खातामा त्यो पैसा जान्छ र यो टिकटबाट चढिन्छ। र एउटा मन्दिर छ उहाँहरूको चाहिँ कल्चर झर्किने, उहाँहरूले पुजेको मन्दिर र एउटा चिल्ड्रेन पार्क छ, एउटा प्रतीक्षालय छ।
हजुर, तपाईँ यो भूकम्प पछाडि एकदमै व्यस्त रहनुभयो, आफ्नो कलाकारिताको क्षेत्र, कलाकारितामा केही विश्राम लिएर तपाईँ यो अभियानमा एउटा राष्ट्र जोड्ने, त्यसपछि नवनिर्माणको अभियानमा जोड्नुभयो। आम दर्शकको, तपाईँलाई मन पराउने दर्शकको, तपाईँका शुभचिन्तकहरूको चाहिँ उहाँहरूभित्र के लागेको छ भने अब आगामी दिनमा भोलि बस्ती हस्तान्तरण पछाडि धुर्मुस सुन्तलीले के गर्छन् भन्ने खालको आम चासो छ, के भन्नुहुन्छ यहाँ?
अब हामीप्रति यति धेरै विश्वास र यति धेरै चाहिँ अपेक्षा बढेको छ, हामी दिनानुदिन त्यो विषयमा एकदम चिन्तित पनि भएका छौँ होइन। अब फेरि सधैँभरि यसरी चाहिँ सहयोगी मनहरूबाट पैसा मागेर मात्रै पनि बस्ती विकास गर्नलाई निकै असम्भव छ। हामीसँग स्रोत र साधनकै अभाव छ। हेर्नुहोस्, हामी त परियोजनालाई जति पैसा चाहिन्छ त्यति मागिरहेका छौँ। कम्प्लिट भएपछि धुर्मुस–सुन्तली फाउन्डेसनमा कुनै पैसा रहँदैन। भोलि कुनै देशमा विपद पर्यो, आपद पर्यो भनेदेखि देशै बनाउने भनेर हिँडेका धुर्मुस–सुन्तली कुन दुलामा छिरे भन्ने अवस्था पनि सिर्जना हुन्छ। पैसै चिज हो। देशभरिका पीडितहरूका लागि बस्ती बनाउन सक्छौँ, कन्फिडेन्स छ। अनुभवका आधारमै भन्नुहुन्छ भने हामी 3 महिना 4 महिनाभित्रमा 1500-2000 घर इजिली बनाउन सक्छौँ यो मोडालिटीका घरहरू होइन। हामीसँग त्यो अनुभव भयो, हामीसँग त्यो क्षमता पनि छ, तर त्यसले मात्रै पुग्दैन। यदि सरकारले चाहिँ भोलि समन्वयकारी हिसाबमा चाहिँ सहकार्य गरेको खण्डमा हामी देशभरि यस्ता नमुना कामहरू गर्दै अगाडि बढ्न सक्छौँ। कुनै सङ्घ संस्थाहरूले चाहिँ हामीसँग सहकार्य गरेको खण्डमा हामी सक्छौँ, तर अब हामी मात्रै चाहिँ यसरी चाहिँ गर्न नसकिएला। तथापि हाम्रो अभियान भनेको चाहिँ निरन्तर बढ्छ। हामी चाहिँ सिङ्गो देश बालमैत्री हुनुपर्छ भन्ने आवाज लिएर हिँडेका छौँ। त्यही अन्तर्गतका बालमैत्री संरचना बनाएका छौँ र सिङ्गो देश पूर्ण सरसफाइयुक्त देश नेपाल बनेको खण्डमा मान्छेको सोच प्रविधि पनि सफा हुन्छ। समग्र दिमागी सफाई अभियान सञ्चालन गर्छौँ र यो अभियानमा पनि हामी सक्रिय भएर अगाडि बढ्छौँ र जिल्ला जिल्लामा धुर्मुस–सुन्तली जन्माउने अभियान सञ्चालन गर्छौँ र सबै ठाउँमा धुर्मुस–सुन्तली अब जन्मिनुपर्छ। सबैले देशको हितका लागि काम गर्नुपर्छ। असम्भव भन्ने चिज चाहिँ देशमा कुनै पनि चिज छैन।